हे हा हो ल भाइ छोप्दिउँ है मलाई, दिनभरि कराएको त्यस्तो आवाज छैन, मेरो आवाज छोप्दिन आउँथ्यो एउटा भाइ। हे रातिको 11 बज्यो बन्न सक्छ 12, रातिको 11 बज्यो बन्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
माझीदाई पोखरा फेवा तालको लम्बाया साँच्चैको नलामो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको लम्बाया साँच्चैको नलामो ख्याल ख्यालको। लम्बाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, मेरै उनी पुरानी रे आँट गर्ने होइन। माझीदाई पोखरा फेवा तालको माया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको माया साँच्चैको नलम्भो ख्याल ख्यालको, माया साँच्चैको नलम्भो ख्याल ख्यालको।
हे हातमा पनि माइक तिम्रो नारी माने माइक, हातमा पनि माइक तिम्रो नारी माने माइक, सबले भन्छन् मन्जु पौडेल यही कणेललाई लाइक।
माझीदाई पोखरा फेवा तालको लम्बाया साँच्चैको नलामो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको लम्बाया साँच्चैको नलामो ख्याल ख्यालको। लम्बाया साँच्चैको नलामो ख्याल ख्यालको।
हे जम्का भेट भएको छ धेरै पछि आज, जम्का भेट भएको छ धेरै पछि आज, सक्छौ भने सिन्दुर हाल पत्रकारको माझ। पोखरा फेवा तालको माया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको माया साँच्चैको नलम्भो ख्याल ख्यालको, माया साँच्चैको नलम्भो ख्याल ख्यालको।
हे सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, सकभर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु।
माझीदाई पोखरा फेवा तालको लम्बाया साँच्चैको नलामो ख्याल ख्यालको। माझीदाई पोखरा फेवा तालको
लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। अमर दाई एकदम दाजुभाइ
Thank you so much. रमाइलो मात्रै हो दाइ, हामीसँग धेरै कार्यक्रम छ, सो मैले कार्यक्रमलाई अलिकति सानो गर्न चाहन्छु किनकि कार्यक्रमको मेन कार्यक्रममै जान बाँकी छ। हामी हाम्रो एक वर्ष सेलिब्रेसन केक काट्नै बाँकी छ। त्यसैले कृष्ण कँडेलसँग 3 दिन 3 रात यस्तै दोहोरी टुक्का गाएर पनि सकिँदैन।
एकदम नै सकिँदैन।
सधैँ नै आत्मीयता, सधैँ आफ्नो मान्छे सम्झिने कृष्ण कँडेललाई धेरै धेरै धन्यवाद दिँदै म आसन गर्नुको लागि आग्रह गर्दछु।
सधैँ हाम्री राम्री मान्छे, सधैँ आफ्नै मान्छे, उमेर ढल्के भन्छौ तिमी यही कणेलको भान्से।
हस् हजुर, कृष्ण कँडेल माइक पाएपछि छोड्ने चलन अलि छैन क्या, किनकि आँसु कवि त्यसै भनिएको छैन आँसु गायकको रूपमा। र अब हामी राख्नु भएको छ आयुषा बहिनीलाई धेरै धेरै बधाई ज्ञापन गर्दै उहाँको कलाकारिताले अझै मूर्त रूप ल्याओस् र उहाँका बुवा मम्मी जसले मिठो सपोर्ट गरिराख्नुहुन्छ अगाडिपट्टि आउनको लागि आग्रह गर्दैछु म दुवैजनालाई अलिक छिटो आइदिनु होला।
मलाई त साङ्गीतिक बाउ त कृष्ण कणेलै जस्तो लाग्छ उहाँहरूको, होइन त दाइ? इन्द्रेणी परिवार नै हो र उहाँको बाबा मम्मीलाई पनि म अगाडिपट्टि आमन्त्रण गर्दछु। साँच्चै नै अत्यन्तै अनुशासित र मृदभाषी लाग्छ आयुषा गौतम। हामी मिडियामा पनि बोलेको सुन्छौँ, उहाँको भाषा, उहाँको सम्बोधन र उहाँले आफूभन्दा अग्रजलाई गर्नुपर्ने एउटा सम्मान निकै सराहनीय छ। आयुषा गौतमलाई साङ्गीतिक उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै धेरै बधाई पनि दिन चाहन्छु। नमातिनु, नआत्तिनु, अझै सानै हुनुहुन्छ, धेरै गर्नु छ। त्यसै गरी सम्मान कार्यक्रम अन्तर्गत यी यस्तै कलाकारहरूलाई एउटा ठुलो प्लेटफर्म,
हाम्रो यता प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, कतिको नाम लिन पनि मिल्दैन, सबैमा एकमुष्ट रूपमा सम्मान छ। आज सम्झेर आइदिने सम्पूर्णप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहँदै यति बेला आजको हाम्रो कार्यक्रमको सञ्चालिका, त्यसै गरी आफैमा दिदी गायिका पनि हो, नायिका पनि हो, ब्युटिफुल पनि हो। दिदीका गीतहरू फलो गर्दै गर्दै हामी पनि यहाँसम्म आएका हौँ। क्विनलाई यति धेरै माया सपोर्ट गरेर म बहिनीको एक वचन आकारमा दिदीले कति सजिलै स्वीकार गरेर हुन्छ बहिनी तिमीहरूले कति राम्रो गरेका छौ, मैले हेरिरहेकी छु, म किन नआउने आउँछु भन्नुभयो। साँच्चीकै मेरो गर्वले छाती फुलेर ठुलो भएको थियो। दिदीप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्दै दिदी हृदयदेखि नै नमन टक्राउँदै दिदीलाई यो सानो एउटा मायाको चिनो। मलाई लाग्छ दिदीले होस्ट गरेको प्रोग्राम साँच्चीकै जस्तो कार्यक्रम किन नहोस् साँच्चीकै त्यो एउटा सफल बन्छ। मलाई लाग्छ कहिलेकाहीँ वा म पनि मन्जु पौडेल जस्तो बोल्न पाए हुन्थ्यो, म पनि कोमल ओली जस्तो बोल्न पाए हुन्थ्यो। अलिअलि दोहोरीमा कहिलेकाहीँ बोल्छु। अब त्यही हो, एकदमै दिदीप्रति सम्मान व्यक्त गर्न चाहेँ। आजको हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो श्रेष्ठ सम्मानदेखि पत्रकार, वकिल, कलाकार, यता कति धेरै हाम्रो सम्झनाजी आउनुभएको छ, मिनाजी आउनुभएको छ, मानसिंहजी भाइ आउनुभएको छ, बसन्त भाइ लगायत धेरै हाम्रो आदरणीय आजका अतिथिहरू तलै हुनुहुन्छ। सबैलाई एकमुष्ट रूपमा सम्मान छ। एउटा फोटो है।
अत्यन्तै मिलनसार, सहज, सबैका प्रिय, त्यसैले सर्वप्रिय हुनुहुन्छ। यहाँको उपस्थितिको लागि हृदयदेखि नै हामी आभार व्यक्त गर्दै उहाँको सम्मान पत्रमा लेखिएको कुरा यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। क्विन रोदी क्लब प्राली दरबारमार्ग काठमाडौँ सम्मान पत्र, श्री टोपबहादुर रायमाझीज्यू, प्रमुख अतिथि, पूर्व उप प्रधानमन्त्री नेपाल सरकार। यस क्विन रोदी क्लब प्रालीले पहिलो वसन्त पार गरी दोस्रो वसन्त प्रवेश गरेको उपलक्ष्यमा आयोजित प्रथम वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रममा उपस्थित हुनुभई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नमा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भएकोमा आगामी दिनमा पनि यहाँको साथको अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दै सुस्वास्थ्य दीर्घायुको कामनासँगै यो सम्मान पत्रबाट सम्मान गरिन्छ। टोपबहादुर रायमाझी प्रमुख अतिथि, त्यसै गरी हरिमाया एलिना रायमाझी यस क्विन रोदी क्लब प्रालीका सञ्चालिका। र यो प्रदान गरिदिनको लागि आजका श्रेष्ठ सम्मान आदरणीय अमर विरही गुरुङ र यस क्विन रोदी क्लबका चारैजना भाइ बहिनीहरूलाई मिल्छ भने अगाडिपट्टि आउन आग्रह गर्दछु, किनकि एउटा ऐतिहासिक क्षण हो। फोटो सेसनको लागि पनि म पत्रकार साथीहरूलाई अनुरोध गर्दछु। एलिना रायमाझी, where are you? आऊ फोटोको लागि। यो मौका तिमी भोलि फेरि कहाँ पाउँछौ? एकैछिन एलिना रायमाझी पनि आउँदै हुनुहुन्छ। म यति बेला हरिमाया रायमाझीको बुवा आमालाई एकदमै स्मरण गरेँ। यहाँहरूलाई सतसत प्रणाम छ। यस्ता छोराछोरीहरूलाई जन्माउने ती बुवा आमा यहाँको आशीर्वाद सदा सर्वदा पाइरहँ र अर्को वार्षिक उत्सवमा बुवा मम्मीलाई पनि बोलाउनु, एकदमै मिस भयो। Thank you.